तिमीले जानी जानी फुटाएको होइन र?
जानी जानी चाहिँ कसले फुटाउँछ हौ फोन तपाईँको चाहिँ जानी जानी चाहिँ?
अनि त्यो चार्ज गरेको बेलामा जानी जानी होइन, यसरी झाऱ्यो जस्तो लाग्यो, यसरी झारे जस्तो लाग्यो त भुइँमा।
चिप्लियो त के गर्नु त? सुनको फोन हो र त्यो? अँ झारेछ यसरी चाहिँ।
अबै धन्य हार्नु क्या हो होइन, तिमीले अनजानी बिगारेको म केही भन्दिनँ थिएँ, तर तिमीले जानी जानी बिगारेर चाहिँ मलाई रिस उठ्यो क्या।
जानी जानी त म मार्दैछु आज त।
Hello everyone, welcome back once again. म फेरि पनि आइसकेँ छोटो मिठो भिडियोमा। के गर्दै हुनुहुन्छ सबैजना सन्चै हुनुहुन्छ होला, आशा गर्छु सधैँभरि सन्चै रहनुहोस्, आराम कुशलले रहनुहोस्। घाम एकदम चर्किरहेको छ साथी हो होइन। ओहो, अब यहीँ यस्तो गर्मी छ, झन् उता झापामा कस्तो होला, धरानमा कस्तो होला, म त के भन्नु, सम्झिँदै आङ जिरिङ हुन्छ होइन, छाला पिल्सिनु खोज्छ यहाँ पनि। अनि 2-3 दिन भएको थियो पानी परेको लगातार, तुवालो लागेको होइन। अनि आज चाहिँ एकदम मौसम क्लियर छ, घाम एकदम लागिरहेछ, तर पानी भरेतिर पर्न सक्छ होला सायद। अनि साथी हो, आज चाहिँ मैले के भिडियो ल्याएको छु भन्दाखेरि, के गर्ने प्लान छ भन्दाखेरि, म चाहिँ मायालुलाई थोरै होइन यसरी नै भिडियो तेर्साएर नै होइन हल्का गाली गर्नु पऱ्यो, प्र्याङ्क गरे जस्तो गर्नु पऱ्यो गाली गरेर होइन। अनि चाहिँ अब हिजो फोन चार्ज गर्दाखेरि हल्का चिप्लेर त्यो मेरो पुरानो फोन झरेर फुटेछ होइन। अन्त त्यसमा म थोरै गाली गर्नु पऱ्यो। अनि चाहिँ बिचरा अब अन्जानीमा झारेको होइन, चार्ज गर्दा गर्दा अन्जानीमा झारेको, तर त्यही कुरा लिएर म झगडा गरे जस्तो गर्छु फोन देखाएरै होइन। ल हेर्नुहोस् साथी हो भन्दै अब यता त्यता यसरी चाहिँ जुन्ताले बिगाऱ्यो है, मेरो फोन बिगारिदियो, जानी जानी बिगारिदियो भन्दै भन्छु म। के भन्दो रहेछ तपाईँहरू पनि भिडियोहरू हेर्नु होला है त, फुल वाच गरेर कमेन्टहरू गर्नु। साथी म चाहिँ कोदोको ब्याट लिन आएको छु, अनि जुन्ता चाहिँ माथि कोदो रोप्दैछ होइन। अन्त यो ब्याट लगेर म पनि रोप्नु सघाउने हो, अनि म सघाउँदै भिडियो बनाउँछु है त। ल साथी, हामीले चाहिँ यो दुईवटा बारी सकायौँ, अब सानो सानो बारी मात्र बाँकी छ। यो एउटा भयो, यो एउटा भयो, यो माथिल्लो एउटा। जुन्ता चाहिँ उयो भेला बनाउँदैछ। साथी मलाई यसले चाहिँ कराउँदैछ, यसले मलाई किन कराएको हो, मैले उल्टो खनेँ अरे, उपरदेखि खन्नु अरे, यहाँदेखि खनौँ न भनेको मैले चाहिँ यहाँदेखि सुरु गरौँ भने म चाहिँ सजिलो हुन्छ भरेदेखि उता उता निस्किँदै जानु। मेरो कुरामा को को सहमत हुनुहुन्छ? अनि तपाईँहरूलाई चाहिँ एउटा कुरा भन्नु बाँकी छ, जुन्ताले चाहिँ फोन फुटायो साथी हो होइन,
फुटाउँछु त अनि।
जुन्ताले चाहिँ फोन फुटायो, अब अन्जानीमा फुटायो भन्नु कि जानी जानी फुटायो भन्नु, तर मलाई जहाँसम्म लाग्छ यो फोन चाहिँ जानी जानी नै फुटाएको।
जानी जानी चाहिँ कसरी फुटायो तपाईँको फोन? बेलोमै न्यु नखोज्ने, तपाईँको फोन मैले जानी जानी फुटाएको होइन नि फोन।
यो फोन चाहिँ मलाई जहाँसम्म लाग्छ यो फोन चाहिँ यसले जानी जानी नै फुटाएको हो जस्तो लाग्छ मलाई।
यत्रो फेरि लडाउने होइन नि। अँ जानी जानी फुटाएको मैले फोन। न्यु नखोज्ने, बारीमा आएर पछाएर मार्दिन्छु नि मासुलाई।
के अरे
जानी जानी चाहिँ कसले फुटाउँछ नि फोन चाहिँ तपाईँको?
यसले त मलाई त मासालाई त पो भन त अहिले त।
अलिक हिजोदेखि मलाई रिस उठ्दैछ कि।
तिमीले जानी जानी फुटाएको होइन र?
जानी जानी चाहिँ कसले फुटाउँछ हौ फोन तपाईँको चाहिँ जानी जानी चाहिँ?
अनि त्यो चार्ज गरेको बेलामा जानी जानी होइन यसरी झाऱ्यो जस्तो लाग्यो, यसरी झारे जस्तो लाग्यो त भुइँमा,
चिप्लियो त के गर्नु त? सुनको फोन हो र त्यो? अँ झारेछ यसरी चाहिँ। कसरी झारे यसरी चाहिँ? देख्नुभएको थियो तपाईँले?
यस्तो गरेर चार्ज गर्दै थियो।
मरिमरि ऊ पछाडि फर्केर गेम खेल्दै थियो, चार्ज लगाइदिनु न भन्दाखेरि चाहिँ लाएन, अनि अहिले चाहिँ न्यु खोज्छ बारी बारीमा मारिदिन्थ्यो म फेरि।
तिमीले मलाई यसो भनेनौ, चार्ज लगाइदेऊ भनेको, मैले लगाइदिनँ कि म गेम खेल्दै थिएँ र,
चार्ज लगाइदिनु भनेको अनि लगाइदिएन, अनि अन्जानीमा झऱ्यो, अनि जानी जानी फुटाइछ अरे उसको फोन। कति नै मेरो मम्मीले किनिदिएको, मेरो मम्मीले किनिदिएको, मेरो मम्मीले किनिदिएको फोन चाहिँ
अनि यस्तो गरेर चार्ज गर्दै थियो, अनि चार्ज पनि गरिदिँदैन भनेर यसरी झारो।
झारे, यसो झारे। मेरो मम्मीले मरिमरि मरिमरि किनिदिएको मेरो त्यो नयाँ नयाँ फोन चाहिँ तपाईँले डिस्प्ले पुऱ्याउँदाखेरि चाहिँ
आया कुट्नु चाहिँ पर्छ त नि। कुन मैले कति बेला फुटाएँ तिम्रो?
ए फुटाउनु भएन होला एकचोटि डिस्प्ले त्यहाँनिर बिचको कोठामा फुटाउनु भएन होला।
अब के गर्दा फुटाएँ मैले भन त तिम्रो डिस्प्ले भएको?
यसरी झगडा पर्दा यसरी फाल्दाखेरि झरेर फुटेको थिएन, डिस्प्ले गएको थिएन।
आमा आमा आमा, के कुरामा झगडा भएको थियो र? कसरी मैले फोन फाल्छु म झगडा हुँदा म फोन फाल्ने जस्तो लाग्यो?
अँ अन्जानीमा तपाईँले त फुटाउनु भएको थिएन के त्यतिखेर त? के तपाईँले जानी जानी फुटाउनु भयो त त्यो फोन? त्यसो भए
मैले त फुटाइन आएँ तिम्रो त्यो फोन, मलाई त यादै छैन त अनि।
किन फुटाउनु भएन? मलाई सोध्नु न, मलाई थाहा हुँदैन? याद कहाँ हुन्छ त आफूले बिगार गरिसकेपछि चाहिँ।
तिमीले त तर होइन हिजो त अन्त चाहिँ त्यो फुटाएकै हो नि त।
यत्रो ठुलो काटेको जानी जानी फुटाएको अरे मुला, उसको सुनको फोन दिन्छु त्यस्ता मुला फोन, त्यस्ता मुला के को त्यति साह्रो उयो हैसियत बिनाको पनि नसोच्दा हुन्छ क्या, त्यति साह्रो फोनै बनाउनु नसक्ने रहेछ।
के रे
थपक्क बेचिहाल्नु तपाईँको फोन चाहिँदैन पनि, बोक्दिनँ पनि, फालिदिन्छु म मम्मीको झुरी पट्टी नै गर्छु।
हिजै फाल्यौ, यहाँभन्दा बढी कति फाल्छौ, कति फाल्छौ?
बनाइदिन्छु नि, बनाइदिन्छु भनेपछि सक्यो त हौ, बनाइदिन्छु।
हिजो कहाँ कहाँ पुग्ने गरी फाल्यौ त हिजो?
कसम कसम फेरि जानी जानी फालेको होइन नि, म मारिदिन्छु है, मलाई फेरि रिस नउठाउनु नि, मैले जानी जानी फालेको होइन नि फेरि। भन्दालाई
अनि कसो चिप्लेकै हो?
जानी जानी होइन भन्दै हिजोदेखि अन्जानीमा फुट्यो भन्दैछु म हिजोदेखि। त्यस्ता मुला खटारा फोन न सिम दिन्थ्यो न फोनै आउँथ्यो, टिकटक पनि आफसे आफ बन्द भएको थियो चलेको चल्ने पनि।
आमामा आमामा यसो भन्छ। ल हेर्नुहोस् साथी हो, चल्दै गरेको फोन, फोन गर्दा फोन आउने, नेट टिप्ने, अन्त हो अब सबै चल्ने फोन खटेरा फोन भन्छ।
अनि उसले बिगारेर मलाई दिएको फोन,
ल हेर, अहिले नआउँदा त्यो खटेरा पनि छैन।
उसले अनि उसले चलाएर चलाएर थोत्रे भएर मलाई दिएको फोन अनि फुट्यो अनि बिग्रेको थियो।
आमामामा
अनि मलाई दिने साथीहरू
पहिले त हिजो अस्तिसम्म त आमै न्युफे आइफोन त्यो कस्तो राम्रो फोटो खिच्छ त त्यसले त लान्छु ल बुढा भन्दै त खुब मलाई मस्किँदै त्यो के अरे अहिले चाहिँ खटेरा अरे। आमामामा नयाँ फोन देख्ने बित्तिकै खटेरा।
खटेरा खटेरा जानी जानी होइन अन्जानीमा भन्दा भन्दै पनि किन तैँले जानी जानी गयो फुटाइस्, किन चाहिँ नि फुट्नु पर्यो त?
अनि त्यो अब त्यो आफूले किन्दा आफ्नो पैसा खर्च हुँदा पो माया लाग्छ त, नभए त होइन झारेकै हो त, झारेकै हो।
तपाईँले मात्र दुःख गर्नुभएको छैन ल फेरि त्यो फोनमा।
जुनताले हिजो चाहिँ मैले हेर्दा हेर्दै झारेकै हो।
त्यो फोन बनाइदिन्छु, त्यो फोन बनाइदिन्छु, यहाँ सुन्नु, त्यो फोन बनाइदिन्छु,
अनि अब उसले बनाइदिन्छु बनाइदिन्छु भन्छ, अब मलाई पर्दैन जुन त, मलाई बनाइदिनु पर्दैन, अब फुटाइहाल्यो भइगयो।
त्यो फोन बनाइदिन्छु, तलब मलाई तलब दिनु, महिनाको 15,000 यहाँ तलब दिनु, म फोन बनाइदिन्छु।
के को तलब, के को तलब?
तपाईँको लुगा धोएको, तपाईँको नानी हेरेको स्याहारेको तलब
लुगा धुको के अरे, के अरे फेरि भन, लुगा धोएको नानी हेरेको अरे।
भात
ओहो ल साथी हो, आज तलबको कुरा गर्नु थाल्यो। मलाई मेरो मायालुले माया गर्दैन रहेछ भन्ने कुरा चाहिँ आज प्रष्टै हो कि। ठिकै छ, केही छैन, अब फुटिगयो।
अनि मैले पनि होइन अन्जानीमा
तर होइन मैले चाहिँ देख्नु चाहिँ देखेकै हो, यसरी यसो चार्ज गर्दा गर्दै अलिकति रिस उठेर यसरी झारेँ कि त्यो जान जानी नै फुटाएको हो।
तपाईँको छोरीले मेरो मम्मीले किनिदिएको फोन फुटाए, थपक्क बनाउनु त्यो डिस्प्ले बनाउनु फोन अर्को कालो मम्मीले दिएको
कुन मेरो छोरीले फुटायो?
उताको
उही ल हेर, अब छोरीलाई लगाउँदैछ अनि के भन्ने अब। होइन तिमीले हिजो त्यो जान जानी नै फुटाएको हो कि जुन त। अब
अन्जानीमा अन्जानीमा
मलाई चाहिँदैन, नयाँ फोन चाहिन्न। त्यो अब फोन बनाउनु कम्तीमा पनि लाग्छ, आइफोन जस्तो कुरा पार्ट पुर्जा अलिक महँगै पर्छ।
अन्जानीमा
जे जस्तो भए पनि अब फुटायो, तर के रिसले फुटायो भन्ने कुरा हो।
के रिसले कस्तो मैले जानी जानी फुटाएको होइन भन्दैछु नि फेरि, के रिसले होइन नि, के रिसले होइन, अन्जानीमा सुल्केर झरेर फुट्यो। न कभर थियो, कभर पनि लगाएको थिएन, न ब्याट्री थाम्थ्यो, अनि त्यो सिमै नचल्ने फोन मलाई दिएर अहिले बिग्रेर मम्मी
आमा कसम गड प्रमिस यति बेला भएको छ। त्यहाँभित्र कुनामा कहाँबाट नेट आउँछ त अनि? त्यो भित्र कुनामा नेट आउँछ त, बाहिर त नेट आउँछ त, फोन गर्दा लाग्छ त फोन।
तपाईँको मुखमै फालिदिन्छु
त्यो भित्र फोनमा भित्र खाट मुनि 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 भित्र लुगा मुनि मुनि चाहिँ भित्र राख्छ अनि नेटै आउँदैन अरे। ओहो हो
म बनाएर तपाईँको मुखैमा फालिदिन्छु म तपाईँको।
सकिन्न, बनाएर मुखैमा फालिदिने अरे। ल यसरी थाप्छु, नलाग्ने गरी हान फेरि।
फालिदिन्छु, फालिदिन्छु,
कहिले बनाउने त? अम्मा कहिले बनाइदिने अरे?
बनाइदिन्छु नि।
भयो, चाहिएन तिमीले बनाउनु।
ए होइन, किन मैले ऋण काट्नु पर्यो? तलब दिउँ न, तलब 15,000 तलब महिनाको 15,000, त्यतिले पनि हुँदैन।
अब होस्, बनाउनु परेन, बनाउनु परेन, तर तिमीले जान जान चाहिँ फुटाएकै हो भन्ने कुरा मात्रै हो। अब जस्तो पनि जान जान चाहिँ जे जस्तो जान जान चाहिँ नफुटाउनु पर्ने हो।
जानी जानी फुटाइदिन्छु तलब पाउँ, तलब पाउँ न, होइन कुरै सक्यो, तलब पाउँ न, तलब 15,000।
अब मैले त आफ्नै मायालु होइन, माया गरेको मेरो मायालु, मेरो संसार हो उनी भनेर चाहिँ मैले सब थोक सुम्पेर मैले दिएको थिएँ।
ए मायाले संसार
तर
यस्ता मुला मान्छेले 13 प्रोमा 15, 18 के परे 18 प्रो म्याक्स किन्दा पनि मैले तँलाई दिएँ भनेर भन्दैन मान्छेको बुढाहरूले।
तिमीले यस्ता मुला उस्ता मुला भनेर सम्झेर फाल्यौ, फुटायौ।
अनि त्यो उसले 6-7 वर्ष चलाएर
6-7 वर्ष चाहिँ भएको छैन है, 6-7 वर्ष पो भयो अरे।
किन भएन? मैले हामीले बिहे गरेको 4 वर्ष भयो त, त्योभन्दा अगाडि 2 वर्ष बोलेको त्यति
अनि मजाले मैले चलाएको, त्यस्तो मजाले चलाएको, यति माया लाग्यो नि साथी मलाई। ओहो, त्यो माया, त्यो चोट साँच्चै यहीँ लागेको छ, त्यो चोट यहीँ लागेको छ।
मेरो फोन तिन चारवटा फुट्दाखेरि
होइन, तिमीले अनजानी बिगारेको म केही भन्दिनँ थिएँ, तर तिमीले जानी जानी बिगारेर चाहिँ मलाई रिस उठ्यायो क्या।
जानी जानी कसम भए पनि मलाई त म मार्दिन्छु आज त, कसम भए पनि जानी जानी होइन भनेको होइन मैले।
एकछिन त माटोले चाहिँ नहाने त नि, माटोले चाहिँ हान्ने। मैले नि माटोले हानेछु त तिमीलाई।
अनि किन चाहिँ रिस उठ्ने गरी तैँले जानी जानी भन्नु चाहिँ पर्यो त, किन चाहिँ भन्नु पर्यो? मैले जानी जानी फुटाएको हो तपाईँको फोन होइन, मैले अन्जानीमा फुटाइदिएँ, म बनाइदिन्छु, जसरी भए पनि बनाइदिन्छु भनेको त हिजै बेलुकादेखि जतिखेर कुरा झिक्नुपर्छ, एकचोटि बनाइदिन्छु भनेपछि सक्यो।
हो, जानी जानी नै हो। होइन होइन होइन, मलाई त थाहा छ त्यो चाहिँ जानी जानी नै हो। मैले अब हेर्दा हेर्दै नै त्यो त जानी जानी नै तिमीले झारेको हो। तर केही छैन, अब केही भन्दिनँ म त, शब्द निस्किँदैन हौ, शब्द निस्किँदैन। मनमा चोट लागेपछि शब्द निस्किँदैन। यसले मलाई कुट्दै काम लाउँछ त, यो किन यति साह्रो गरेको हो? काम बिगारिदिने मेरो, फोन बिगारिदिने मेरो, मलाई कुट्दै काम लाउने। अझै मिलेर काम गरौँ भनेर म मिलेर काम गर्दैछु, मलाई त कुट्दै पो काम लाउँछ त। जानिनँ अरे मैले, आफै गर, म सघाउँदिनँ अब।
गर्छु नि।
यति मजाले मैले खनेको पनि भएन अरे, मैले गरेको केही भयो भन्दैन, भएन। हिजो फुटाएकोले पुगेन भने भन, फेरि फुटाइदिने अरे मेरो फोन साथी, मेरो फोन।
म चाहिँ खन्नु पर्ने पनि खन्नु पनि पर्ने, घाँस पनि काट्नु पर्ने,
मलाई कुट्दै काम गराउँछ भने कसले काम गर्छ? मायाले गर, म मेरो रिस उठिराखेको छ, फकाउ, अलिक सम्झाउ, अलिक हुन्छ है।
म चाहिँ बारी सफा गर्नु, म आफै खन्छु नि,
सफा गर्दिनँ है म, यहीँ कति खन्नु
म आफै खन्छु, बारी सफा गर्नु।
जानिनँ अरे, मलाई पछि जान्दैन भन्छ काम गर्नु, म कति काम गर्नु भन्छ।
यसरी माथि तान्नु न माटो यसरी भनेको मैले चाहिँ यसरी ए छेउमा तल पहिरो गइसक्यो भनेको, मैले नराम्रो भनेको छु?
म त मन दुखिरहेको छ, काम गर्नु मन लागेको छ,
नगर्दा के मलाई बाल
तर त्यसरी जानी जानी चाहिँ फुटाउनु नहुने हो कि त।
एउटा कुरा दसचोटि नगर्नु भन्दैछु नि फु, म दिन्छु भन्दैछु नि, एउटा कुरा दिन्छु, बनाइदिन्छु, किनेर त खुलेको छैन।
किनेरै दिने हो कि बनाइदिने हो? छे, के बोलेको लौ न।
त्यस्तो त्यो मान्छे कहाँदेखि किनेर ल्याउनु? अनि
अब बनाउँछु भने हेरौँ, बनाउँछु कि बनाउँदैन।
बनाइदिन्छु भन्दैछु नि।
ल अबदेखि चाहिँ यो फोन चार्ज गर्ने बेलामा त्यसरी नझारिदिनु रिसको तालमा है।
होइन, यो जानी जानी चाहिँ कहाँ चाहिँ झारिदियो हौ तपाईँको फोन?
त्यहाँदेखि यसो यसरी चार्ज लाउँदै यसरी यसो यसो गर्दै मेरो फोन चार्ज पनि गरिँदैन भनेर यसरी पछाऱ्यो उता। अबै झन्डै हार्नु क्या हो कसले दिएको जुन त
पछाडि न है, अन्जानीमा झारेको भनेर म राम्रो मुखले भन्दैछु, तपाईँको फोन तेर्स्याइ नबस्नु।
सुनाउनु पऱ्यो नि त, देखाउनु पऱ्यो तिमीले गरेको गल्ती।
त्यो अघिको पनि देखाउनु न तल टोइलेटमा गएर,
तिमीले त अन्त अब जानी जानी गरेको गल्तीहरू त यसो मान्छेलाई पनि भन्नु पऱ्यो।
तल अघिको पनि यसो तेर्स्याउनु अनि खिचेर लानु।
जुनताले काम बिगार्दाखेरि पनि चाहिँ यसरी थर्काउँछ भनेर भनोस् भनेर चाहिँ मैले यस्तो गरेको कि।
होला होला, सबै तपाईँको जस्तो मात्रै आधा बुद्धि हुन्छ होला।
काम गर्नु पऱ्यो हौ, काम गर्नु पऱ्यो। जुनताले मात्रै काम गर्दैछ अहिले पऱ्यो, फेरि मैले मात्रै काम गर्नुपर्ने भन्छ। अहिले त मलाई कुट्दै काम गराउँदै थियो।
तल पो मागेको हौ, तल तल
लु अब यति खनिसक, अनि आज तिम्रो रोज पाएको त म दिन्छु लु। ल
तल कहाँ नि 200-300 हुन्छ, 15,000 महिनाको 15,000
पाउँछौ त अनि आज महिनाको 15,000 पुग्छ, बढी भयो कि
पुग्छ, त्यतिले त पुग्छ।
यसो गरौँ 6,000 मिलाउँ न हुन्न।
6,000ले त आउँदैन।
तर अबदेखि चाहिँ त्यसरी जानी जानी फोन चाहिँ नफुटाइदिनु है।
अरूको। अब आफ्नै आफ्नै मायालुको, आफ्नै मायाको, आफ्नै बुढाको
म तपाईँ पनि होइन, मेरो कुरा लु मेरो कुरा तपाईँको कुरा राख्नुभयो होइन, मेरो कुरा मलाई जस्तो छ त्यस्तै बनाइदिनु है।
के
म जस्तो थिएँ पहिला त्यस्तै बनाएर माइतीमा पुऱ्याइदिनु है।
त्यस्तो चाहिँ हुन्छ?
हुन्छ त नि।
बगिसकेको खोला फर्किन्छ न, गएको जोबन फर्किन्छ। लु लु साथी, यहाँ जुन्ताले मलाई के भन्दैछ ल सुन्नुहोस्, सुन्नुहोस् साथीहरू। जुन्ताले हिजो फोन बिगारो। जुन्ता, हिजो तिमीले फोन बिगार्यौ, अब मैले के भन्नु, के भन्नु भन्नु त?
म पनि के भन्नु, म जस्तो
मेरो माग चाहिँ केही छैन, अब फोन बिग्रियो बिग्रियो सक्यो, ठिकै छ, केही छैन, ठुलो कुरो पनि होइन भन्ने म। उसले चाहिँ के भन्दैछ भन्दाखेरि जुन्ताले चाहिँ मैले अब चाहिँ पहिले जस्तो छ त्यस्तो बनाउनु अरे। कसरी बनाउनु नि? मिममा चाहिँ कहाँ हाल्नु? मिममा भुँडीभित्रै हालिदिनु? त्यो त असम्भव कुरा हो नि त। पहिले मैले जस्तो त्यस्तै बनाउने रे, अनि मेरो फोन पनि जस्तो त्यस्तै बनाइदिन्छ अरे। आया हो, यसको कुरा सुन्दा पनि मलाई हाँस उठेर आयो। तिमीलाई त्यसै भनेको हो जुन्ता, म किन जानी जानी भन्छु र? तिमीलाई त्यसै पो भनेको त,
त्यसै भनेको मलाई थाहा हुँदैन नि, म लाएको छु।
त्यसै भनेको हौ, किन तिमीलाई कराउनु मैले? त्यो फोन मुला बिग्रिहाल्छ नि, त्यो बनाउँदा बनिहाल्छ नि, धेरै बिग्रेको छैन, मैले बिहान बनाइहालेँ आधी, केही बिग्रेको छैन। त्यो चार्जर ल्याउँदा हुने नै हो, त्यो ब्याट्री मात्रै नचले हो क्या। बनियो नि त। अनि नयाँ फोन, पुरानो अब 3-4 वर्ष भएको फोन माया लाग्छ नि हौ मायालु, कति माया लाग्छ। म त साँच्ची होला मेरो फोन अलिकति स्क्र्याच हुँदा मलाई कस्तो हुन्छ क्या, अलिकति यसको टेम्पर ग्लासहरू फुट्दा पनि ओहो भन्छु होइन। बच्चालाई त म फोनै छुनु दिँदैन, मिम्मालाई त म मेरो फोनै छुनु दिँदिनँ। फोनलाई चाहिँ म एकदम जोगाएर चलाउँछु क्या। मेरो फोन त म त मेरो हातदेखि अरू कसैले लग्यो भने पनि कति बेला चाहिँ ल्याइदिन्छ होला, मेरो हात चिलाइसक्यो जस्तो हुन्छ क्या। फोन अनि झार्छ कि बा जस्तो हुन्छ मलाई चाहिँ।
मलाई पनि माया लाग्छ, मेरो फोन माया लाग्छ,
म चाहिँ मेरो फोन चाहिँ एकदम साह्रै के माया लाग्छ? जोबन,
तपाईँको फोन माया लाग्छ भने मलाई पनि मेरो
जोबन र फोनको कसरी तुलना गरे हौ मायाले तिमीले?
किन तपाईँले गर्दा हो कि मैले गर्दा?
फोन भनेको त एउटा त्यो स्थायी होइन नि त यार, अस्थायी हो त्यो। अब एकछिनको लागि मात्रै फोन जति पनि पाइन्छ। जोबन भनेको त एउटा चाहिँ जोबन भनेको त कहाँ त्योसँग तुलना गर्नै मिल्दैन नि। अब मैले तिमीलाई कसरी बनाउनु जस्तो त्यस्तै लु भन त। मेरो अब त्यो कुनै उ नै छैन क्या, बनाउनु सक्ने आधारै छैन। अब बनाउनु सक्ने भए बनाइदिन्थेँ होला, तर अब त्यो असम्भव हो त्यो। त्यो चाहिँ फोन चाहिँ बरु बनाउनु मिल्छ, त्यस्तो खालको कुरा चाहिँ नगर।
मैले त्यहाँ परदेखि यहाँ खनेर ल्याइसकेँ, तपाईँले त्यहाँदेखि त्यहाँसम्म घाँस काट्नु भएको छैन।
अब साह्रै गफुल साथी हो, अब म काम गर्छु खुरुखुरु। अब यस्तै यस्तै हो आजको भिडियो, रमाइलो लाग्यो होला सबैलाई, धेरै माया धेरै सम्झना होइन। बुढाबुढीमा यस्तो भइहाल्छ, तर मलाई त्यस्तो मन दुख्छ केहीमा पनि छैन। यस्तै हो रमाइलो, सबैजनाले लाइक सेयर कमेन्ट गरिदिनु होला भन्न चाहेँ। त्यसो भन्दा म पनि बिदा हुन चाहन्छु। Thank you for watching साथी हो, बाई बाई।
ऊ तल हेर्नु, तपाईँको छोरी आउँदैछ।
कोसँग आउँदैछ? ओहो ल, कहाँ जानुभएको? गुडिया, गुडिया कहाँ जानुभएको छोरू? ए डुल्दै डुल्दै आएको? ला खै चप्पल अनि बाबु चप्पल त? तर बिना चप्पल हिँड्नु स्वास्थ्यको लागि राम्रै हो।